आजको कार्यक्रममा सबैलाई स्वागत छ। तपाईहरू मसित रहनु भएकोमा मलाई गर्व महसुस भइरहेको छ र आज पनि हामी परमेश्वरको वचनबारे कुरा गर्छौँ। थाहा छ, आजको हाम्रो यो विशेष कार्यक्रम हो। हामी यस्तो बेला मौका गरिरहेका हुन्छौँ। आज हामी एकैछिन येशू ख्रीष्टद्वारा परमेश्वरसित कायम हुने हाम्रो सम्बन्धबारे कुरा गर्नेछौँ। सायद तपाईँले फेरि जीवित हुने वा बचावट हुने कुरा सुन्नुभएको होला र बाइबलको यूहन्ना 3:3 लेखेको छ कि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यसको अर्थ के हो? यो आत्मिक नयाँ जीवनको कुरा हो, शारीरिक नयाँ जीवनको होइन। बरु यसमा तपाईँको आत्मा जीवित भएर येशू ख्रीष्टद्वारा परमेश्वरसित सम्बन्ध कायम हुने भनेको छ। र सायद तपाईँले पनि कार्यक्रम हेरिरहनु भएको होला र धर्मबारे पनि र ख्रीष्टबारे पनि जान्नु भएको छ होला। मेरो विचारमा अधिकांश मानिसहरूलाई यस्तै हुने गर्दछ। तिनीहरू परमेश्वरको विश्वास गर्छन्, सायद यो मानसिक विचार हुनुपर्दछ। तिनीहरू मण्डली जाने गर्छन्, तिनीहरू यसलाई आफ्नो कर्तव्य भन्ठान्छन् र यसरी नै तिनीहरूलाई सिकाएको छ र तिनीहरूको विचारमा गर्नुपर्ने नै यही हो जस्तो लाग्छ। हुन त तपाईँले सबै नियम पालना गर्नुभएको छ र सकेसम्म राम्रो गर्न खोज्नुभएको छ, तर अझै पनि यहाँनिर गहिरो खाडल बाँकी छ। त्यो के हो थाहा छ तपाईँलाई? हामीहरूभित्र परमेश्वर रूपी खाडल रहेको हुन्छ र परमेश्वरले मात्र भर्न सक्नुहुन्छ। र म तपाईँलाई आजको कार्यक्रम हेर्न र येशू ख्रीष्टद्वारा परमेश्वरको सङ्गतिमा रहने उपायबारे जान्न उत्साहित गर्दछु। यदि तपाईँ पहिलेबाटै सङ्गतिमा हुनुहुन्छ भने यो कार्यक्रम हेर्नुहोस् र अरूको लागि कसरी गवाही दिने राम्ररी जान्नुहोस्। आजको प्रचारको आनन्द मनाउनुहोस्। बाइबलको व्यवस्थाको 30 लेखेको छ, म तिमीहरूको अगाडि जीवन र मृत्यु राख्छु, जीवन रोज, ताकि तिमीहरूको चेलाले पनि जीवन पाओस्। मलाई थाहा छैन तपाईँ कहाँबाट आउनुभयो, तपाईँको पृष्ठभूमि के हो, तर तपाईँहरू पनि यस्तै हुनुहुन्छ जसले यस्तो सोच्ने गर्छ, हो तपाईँले मलाई बुझ्नु भएन वा मेरो समस्या के हो, म कहाँबाट आएको हुँ जान्नुहुन्न, मैले जीवनमा धेरै खराब काम गरेको छु, त्यसैले मलाई लाग्दैन परमेश्वर मसित सम्बन्ध कायम गर्नुहुन्छ। म के भन्छु भने मलाई पीडा भनेको थाहा छ र दुर्व्यवहार भनेको पनि थाहा छ। मलाई मेरो बुवाले नियमित रूपमा 15 वर्षसम्म व्यभिचार गरिरहे। मेरी आमाले मलाई कसरी मद्दत गर्ने जान्नु भएन र त्यसैले आफैलाई त्यसबाट टाढा राख्नुभयो र आखिरमा मेरो मानसिक दशा खराब हुन पुग्यो। मेरो एकजना भाइ पनि छ र हामीमाथि गरेको दुर्व्यवहारको कारण त्यसको जीवन बर्बाद हुन पुग्यो। मलाई यसबाट छुटकारा पाउन धेरै लामो समय लाग्यो र शैतानले विनाश गरेको मेरो जीवनबाट पहिलेकै जीवनमा फर्किन गाह्रो भयो। तर परमेश्वर असल हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। यहाँ कुनै यस्तो खाल्टो छैन जसको खाल्टोमा उहाँले आफ्नो हात पठाउनु भए हामीलाई उद्धार गर्न नसक्नुहोस्। तपाईँ हरेक प्रकारको लत, हरेक प्रकारको बानी र अतीतबाट निकाल्न सक्नुहुन्छ। उहाँ यस्तो केही छैन जसले धेरै ठुलो गल्ती गरेर पनि परमेश्वरको सङ्गति र जीवनमा उहाँको चङ्गाइको चाहना गरोस्। त्यसैले सुन्नुहोस्, परमेश्वर सबैलाई प्रेम गर्नुहुन्छ। मलाई थाहा छ यो हामीले धेरै सुनिसकेको कुरा हो र धेरै बोलिसकेको कुरा हो, तर आज म के भन्छु भने जस्तो कि एउटी आमाले छोराछोरीलाई भन्ने गर्छ, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँ साँच्चै साँच्चै नै तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम तपाईँले के गर्नु भयो र भएन भन्ने कुरामा आधारित छैन। उहाँको प्रेम निशर्त छ र उहाँ प्रेम गर्नुहुन्छ, किनभने उहाँले गर्नुहुने यही नै हो। परमेश्वर नै प्रेम हो। भजन सङ्ग्रह 27:10 लेखेको छ कि मेरा बाबु र मेरी आमाले मलाई त्यागे पनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। आज यो संसारमा आमा बाबु नभएका मानिसहरू असङ्ख्य छन्। अधिकांश मानिसहरू झगडाग्रस्त घरमा हुर्केका छन् र त्यसैले तिनीहरूले घरमा बुवाको रूप देख्न पाएका छैनन् र उचित प्रकारको अभिभावकत्व पाएका छैनन्। मलाई लाग्छ कि आजभोलि मानिसहरू, विशेष रूपमा युवा वर्गहरूले आत्मिक आमा बुवाको चाहना गरिरहेका छन्। तिनीहरू आफूलाई माया गर्ने र पालन पोषण गर्ने मानिसको खोजीमा छन्, जसले तिनीहरूलाई सत्य कुरा भन्नेछ र जसले तिनीहरूलाई आवश्यकता परेको बेलामा जुझ्न सिकाउनेछ, तर तिनीहरूलाई सम्पूर्ण रूपमा प्रेम पनि गर्नेछ। आज म तपाईँलाई भन्नेछु, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँसित तपाईँको जीवनको लागि उत्तम योजना छ र तपाईँको जीवनमा हिजो जस्तो सुकै भए पनि फेरि आरम्भको लागि अझै पनि ढिलो भइसकेको छैन। फेरि आरम्भको लागि कहिल्यै पनि ढिलो हुने छैन। मैले तपाईँलाई परमेश्वरको वचन मार्फत विश्वस्त गर्न चाहेको कुरा बाइबलकोमा लेखेको छ। यूहन्ना 3:16 पवित्र वचन पनि धेरैले सुन्नुभएको छ। राजा याकुबको पालादेखि नै हामी यसबाट परिचित हुँदै आएका छौँ र म यो तपाईँहरूको लागि विस्तारित बाइबलबाट पढेर सुनाउँछु। यसमा लेखेको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र, ताकि कोही पनि, मलाई यो मनपर्छ, यसमा लेखेको छैन कोही विशेष, कोही कोहीले मात्र, केहीले मात्र, सुविधा प्राप्तको लागि मात्र नभई सबैको लागि भनेर लेखिएको छ। यहाँ उपस्थित सबै पढ्नुहुन्छ। त्यसैले जसले विश्वास गर्नुहुन्छ, तपाईँ केही कुरामा विश्वास गर्नुहुन्छ जुन कुराले तपाईँको जीवनमा केही उत्तम कुराको सृजना गर्नेछ। म कहिलेकाहीँ भन्ने गर्छु कि यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्न र गलत हुनुहुन्छ भने तपाईँले गम्भीर भुल गर्दै हुनुहुन्छ। तर यदि मैले जीवनभर परमेश्वरमा विश्वास गरेँ र म गलत पनि छु भने मेरो अझै पनि केही गुमेको छैन। म तपाईँ भइदिएको भए म विश्वासतिर लाग्थेँ र परमेश्वरले जीवनमा अवसर दिनुहुन्थ्यो। तपाईँ आफ्नो विश्वास आफैमा नराख्नुहोस्, आफ्नो धनमा विश्वास नराख्नुहोस्, संसारको प्रणालीमा विश्वास नगर्नुहोस्, शिक्षामा विश्वास नराख्नुहोस्, आफ्नो विश्वास साथीभाइमा नराख्नुहोस्, परमेश्वरमा विश्वास राख्नुहोस्। परमेश्वरको मार्ग नै उत्तम छ। आमेन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्न सकोस् र कोही नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। परमेश्वर तपाईँको मित्र बन्न चाहनुहुन्छ। यसबारे तपाईँले सोच्नुहोस् भन्ने चाहन्छु। तपाईँको साथी, परमेश्वर तपाईँको साथी बन्न चाहनुहुन्छ। उहाँ सबैलाई क्षमा गर्न चाहनुहुन्छ, सबैलाई, सबैलाई पापबाट क्षमा गर्न चाहनुहुन्छ अनि तपाईँलाई भविष्य दिन चाहनुहुन्छ। मलाई विश्वास छ आज यहाँ उपस्थित हुनेहरू, मलाई विश्वास छ कि यहाँ हजारौँ यस्ता मानिस छन् जसलाई साथीको खाँचो छ, पापको क्षमाको खाँचो छ र भविष्यको खाँचो छ। हामीहरू सबैले पाप गरेका छौँ र परमेश्वरको महिमामा छौँ। पाप भनेको पाप नै हुन्छ, पाप न ठुलो हुन्छ न सानो हुन्छ न मध्यम आकारको हुन्छ। त्यसैले तपाईँले सोच्नुपर्छ कि मैले त धेरै नै खराब काम गरेको छु, पाप भनेको पाप नै हो। त्यसैले हामी सबैलाई परमेश्वरको आवश्यकता छ। पापले हाम्रो जीवनमा दाग लाउँछ। म हेर्दै थिएँ पहिलो यूहन्ना 3:8 र यसमा लेखेको छ, शैतानको काम नष्ट पार्नलाई परमेश्वरको पुत्र प्रकट हुनुभएको हो र त्यसै अभिप्रायले उहाँ आउनुभयो र शैतानको लागि काम गर्नुभयो। तर विस्तारित बाइबलमा लेखिएको छ कि उहाँ शैतानको कामहरू नष्ट गर्न आउनुभएको हो। मैले राम्रो उदाहरण एउटा सोचेको छु। मेरो घरमा सेतो गलैँचा छ। 3 हप्ता जति अगाडि मैले यसमा कफी पोखाएँ र त्यसमा नराम्ररी दाग बस्यो र तुरुन्तै मैले घरको इन्टरकम थिचेर नोकरलाई बोलाएँ। मैले भने कि सिडनी, मैले गलैँचामा कफी पोखाएँ अनि एकैछिनपछि तिनी आइन् र दाग हटाउने सामग्री हातमा लिएर आइन्। आज म पनि चाहन्छु कि यसलाई तपाईँले दाग हटाउने रूपमा लिनुहोस् र उहाँको रगत तपाईँको जीवनमा दाग हटाउने सामग्री होस् र अनि तपाईँलाई थाहा छ, यही दाग हटाउने कुरा नभइदिएको भए म आफै त्यो दाग हटाउने काममा लाग्नु पर्थ्यो र त्यसले खराब स्थिति पारेको हुन्थ्यो र झन् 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 खराब बनाइसकेको हुन्थ्यो र त्यसलाई अझ कडा झन् कडा बनाइसक्थे र मैले दाग हटाउने गरेको प्रयत्न नै पर्याप्त हुँदैन। मलाई यो हटाउने सामग्री चाहिन्थ्यो। मलाई यस्तो केही कुरा चाहिन्थ्यो जसले त्यो दाग खाएर पुरै गायब बनाइदियोस्। मलाई थाहा छैन त्यसले के राख्यो, तर त्यसले त्यहाँ केही राखिन् र केही काँचो टुक्रा लिएर दाग सोच्न थालिन् र बिस्तारै त्यो हट्न थाल्यो र हट्दै गयो, हट्दै गयो। अनि फेरि त्यसले त्यही क्रम दोहोऱ्याइन् र सोच्न थाल्यो र घट्दै गयो। त्यसपछि यहाँ मैले हेर्दा कहिले कुनै कफी पोखे जस्तो केही पनि रहेन र गलैँचामा कुनै दाग पनि थिएन। यसो पनि तपाईँको जीवनमा यस्तै गर्न चाहनुहुन्छ। उहाँ तपाईँको पापको क्षमा गर्न चाहनुहुन्न, उहाँ तपाईँको जीवनको पुनर्स्थापना गर्न चाहनुहुन्छ। तपाईँको जीवनमा उहाँ पूर्णता ल्याउन चाहनुहुन्छ। उहाँ तपाईँको मन नयाँ बनाउन चाहनुहुन्छ। तपाईँको भावनाको चङ्गाइ गर्न चाहनुहुन्छ।
तपाईलाई उत्तम सामाजिक जीवन दिन चाहनुहुन्छ, आर्थिक रूपमा मद्दत गर्न चाहनुहुन्छ अनि तपाईलाई निगाह गर्न चाहनुहुन्छ, यानि कि परमेश्वर तपाईको पक्षमा रहनुभयो भने कोही पनि तपाईको विरुद्धमा आउन सक्दैन, हैन? आज तपाईले साँच्चै एक थोक गर्नुपर्नेछ। तपाई पापी हुनुहुन्छ र मुक्तिको खाँचो छ भने तपाईले आत्मसमर्पण गर्नुपर्छ। यो भिख माग्ने होइन। ओहो कृपया परमेश्वर, कृपया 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 कृपया, यो त ग्रहण गर्ने कुरा हो। हामीले जति धेरै ग्रहण गर्छौँ परमेश्वरले त्यति नै धेरै शक्ति दिनुहुन्छ। परमेश्वर तपाईँको निम्ति दयालु हुन चाहनुहुन्छ र तपाईँले दया ग्रहण गर्नुपर्नेछ र दया भने त्यो हो जुन तपाईँको लागि होइन। परमेश्वर तपाईँप्रति दयालु हुनुहुन्छ र आशिष र केही दिन चाहनुहुन्छ जुन तपाईँको लागि होइन। उहाँ तपाईँमा रहन चाहनुहुन्छ र भित्रैबाट तपाईँलाई स्वच्छ पारेर सबै शोकहरू, अँध्यारोपना, नैराश्यता र निरुत्साहबाट बाहिर फाल्नुहुन्छ र तपाईभित्र आशा र ज्योति भरी दिनुहुनेछ। हो, दिनुहुन्छ। हामी बाहिर कुराले हामीलाई केही फरक पार्दैन र हामीसित नभएको र हामी भित्रको समस्याहरू र मानिसको सोचाइहरूले केही पनि फरक पार्ने छैन। हामीभित्र जे हुने गर्दछ त्यसैले नै हाम्रो जीवनमा फरक पार्छ। यदि तपाईँ भित्रबाट बलियो हुनुहुन्छ भने तपाईँ विरुद्ध आउने सब थोकको सामना गर्न सक्नुहुनेछ। साँच्चै नै सब थोकसित सामना गर्न सक्नुहुनेछ। एफिसी 2:8 र 9। तपाईले मुक्ति आर्जन गर्न सक्नुहुन्न भन्ने कुरा बुझ्न जरुरी छ। तपाईले यस्तो नसोच्नुहोस् कि म आफूलाई ठिक पार्छु अनि मात्र परमेश्वरको सङ्गतिमा आउनुछु। यसले यसरी काम गर्ने छैन। पहिला तपाईँ आउनुपर्छ अनि उहाँले तपाईँलाई मिलाउनु हुनेछ। तपाईँ उहाँमा आउनुपर्छ किनभने तपाईँले मिलाउन सक्नुहुन्न, तपाईँ आफूलाई क्षमा गर्न सक्नुहुन्न, आफूलाई पापबाट बचाउन सक्नुहुन्न। परमेश्वरले मात्र सक्नुहुन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अनुग्रहबाट विश्वासद्वारा, अनुग्रहबाट विश्वासद्वारा। परमेश्वरको अनुग्रह भनेको उहाँको यस्तो शक्ति हो जसद्वारा कुनै मूल्य नचुकाई हाम्रो जीवनको खाँचो पूरा गर्नेछ। येशूको खर्चमा परमेश्वरले धनी बनाउनुहुन्छ। हाम्रो खाँचो के हो थाहा छ? हाम्रो खाँचो मर्नु र नर्कमा जानु हो। तर येशू हाम्रो विकल्प बनिदिनु भएको छ। उहाँले तपाईँको ठाउँ लिनुभयो, उहाँ तपाईँको ठाउँमा मर्नुभयो। उहाँले तपाईँको र मेरो सबैको पाप आफूमा लिनुभयो र सबैको पाप आफूमा लिनुभयो। बाइबलमा लेखेको छ कि क्रुसमा टाँगिनु हुँदा सबै मानवीय पापहरू उहाँमा आए र उहाँको शारीरिक बनोट बिस्तारै बदलिन थाल्यो र उहाँ चिन्न नसकिने हुनुभयो। उहाँले यो तपाईँको लागि र मेरो लागि गर्नुभयो र उहाँले हामीबाट चाहनुभएको विश्वास मात्रै हो। अब म के भन्छु भने दिमागले विश्वास नगर्नुहोस्, हृदयले विश्वास गर्नुहोस्। मानिसहरूलाई मैलमा मिसाउने एक थोपा भनेको यही हो। कोही कोही मानिसहरू धेरै शिक्षित भयो भने तिनीहरूमा बालसुलो विश्वास उत्पन्न हुनेछ, किनभने यसको कुनै अर्थ छैन। मलाई विश्वास छ कि येशू मेरो निम्ति मर्नुभयो ताकि म आफ्नो ठाउँमा उभिन सकूँ। मलाई यसोबाट जीवन पाएकी छु। मैले गरेको यही हो, मैले भनेको यही हो। के मैले उहाँ मर्नुभएको देखेको थिएँ? अह। के म त्यहाँ थिएँ? अह। अनि मैले कसरी जाने त? मैले जाने, मैले जाने, मैले जाने, मैले जाने, मैले मेरो हृदयबाट जानेको हुँ र मैले जानेको हुँ, किनभने मैले परमेश्वरको प्रेमको नतिजा देखेको छु जुन मैले उहाँको सेवा गरे बापत पाएकी थिएँ। मैले जाने। यो भन्नुहुन्थ्यो मेरो मुक्तिदाता जीवित हुनुहुन्छ भन्ने मलाई थाहा छ। म के भन्छु भने जब तपाईँले जान्नुहुन्छ, तपाईँले जान्नुहुनुभएको कुराले तपाईँले केही पाउनुहुनेछ र यो संसारले तपाईँबाट खोज्न सक्ने छैन, तिनीहरूले पत्ता लगाउन सक्ने छैन। साँच्चै भन्यो भने आज म तपाईँलाई वचनबारे कुरा गर्नेछु। म तपाईँलाई विश्वास दिलाउन सक्दिनँ, तपाईलाई मेरो कहानी सुनाउन सक्छु, वचनले के भन्छ म त्यो भन्न सक्छु, तर तपाईलाई कसले विश्वास दिलाउन सक्छ भन्ने तपाईलाई थाहा छ? उहाँ पवित्र आत्मा हुनुहुन्छ। मलाई विश्वास छ कि अहिले तपाईभित्र काम गर्दै हुनुहुन्छ, हृदयको तार झन्झनाउँदै हुनुहुन्छ र ढकढकाउँदै हुनुहुन्छ। तपाईलाई यस्तो भावना आउन सक्छ कि हे मित्र, मैले वास्तवमै मेरो जीवन ख्रिस्टमा सुम्पन जरुरी छ। सायद तपाईँले कहिले पनि आफ्नो जीवन येशूमा समर्पण गर्नुहुन्न होला। सायद तपाईँले कहिले पनि उहाँलाई आफूभित्र रहन निम्ताउनुहुन्न होला। परमेश्वर भद्र हुनुहुन्छ, उहाँ पवित्र आत्मा हुनुहुन्छ। उहाँ तपाईँलाई जबरजस्ती गर्नुहुन्न। उहाँले हृदयको तार बजाइरहनु भयो जस्तो लाग्छ, तर तपाईँले उहाँलाई बोलाएर भन्नुपर्नेछ, येशू मलाई तपाईँ चाहिन्छ, म तपाईँलाई ग्रहण गर्छु, म तपाईँमा विश्वास गर्छु, म इसाई हुन चाहन्छु, म तपाईँको मार्गमा जान चाहन्छु र बाँकी जीवन तपाईँको निम्ति बिताउन चाहन्छु। सायद तपाईँ यहाँ हुनुहुन्छ र तपाईँले यस्तो कहिले गर्नुभएको छैन। परमेश्वरमा तपाईँ हुनुहुनेछ। तपाईँले धेरै थोक त्याग्नु पर्ला भनेर सोच्नु भएको होला। यदि तपाईँ इसाई बन्नुभयो भने तपाईँले के कुरा त्याग्नु पर्नेछ? हो, पाप, दुःख, नैराश्यता, घृणा, हिंसा, क्षमाहीनता, तितोपना, ईर्ष्या, रिस त्याग्नु पर्नेछ। हर समय नरिसाउनु पनि स्वतन्त्रता हो। सधैँभरि चिन्तित नरहनु पनि स्वतन्त्रता नै हो। जसले आफ्नो सन्तानलाई स्वतन्त्र राख्छ ऊ नै स्वतन्त्र हो। अचेल संसारमा सबैले स्वतन्त्रता खोजिरहेका छन्। हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र छौँ। अह, तपाईँ हुनुहुन्न। यदि तपाईँको जीवनमा यसो हुनुहुन्न भने तपाईँ त एक प्रकारको बन्धनमा हुनुहुन्छ। तपाईँले चाहे जस्तो गर्न सक्नु, जुन बेला पनि गर्न सक्नु र तपाईँको जीवनबाट ठुलो मैल निकालिनु मात्र पनि स्वतन्त्रता होइन। तपाईँ सत्य जान्न चाहनुहुन्छ? मेरो विचारमा यो भन्नु मूर्खता होला कि तपाईँको लागि उत्तम कुरा आउनु बाँकी छ। एकपटक पद 9 हेरौँ, एफिसी 2:9। कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। र त्यसैले मुक्ति भनेको तपाईँले गर्न सक्नुहुने कामको परिणाम होइन। हामीले हाम्रो पाप छोप्न जति धेरै असल काम गरे पनि पुग्दैन। येशू आउनुभयो र हाम्रो ठाउँमा बस्नुभयो। उहाँ हाम्रो ठाउँमा मर्नुभयो र उहाँ नर्कमा जानुभयो र उहाँले शैतानबाट नर्कको मृत्युको साँचो लिनुभयो र उहाँ विजेता बनेर उठ्नुभयो र तपाईँ हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको परमेश्वरको दायाँतिर बस्नुभयो। अनि के भयो त? यहाँनिर सुसमाचार छ, बाइबलमा लेखेको छ कि तपाईँले येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो भने उहाँ तपाईँमा र उहाँ तपाईँमा रहनुहुनेछ। बाइबलमा लेखेको छ कि कोही पनि ख्रिस्टमा आएमा त्यो नयाँ प्राणी हुनेछ, पुरानो कुरा बितेर सब थोक नयाँ नौलो हुनेछ। यस्तो नचाहने को होला? अहिले संसारभरिका लाखौं मानिसहरूले यो कार्यक्रम हेरिरहनु भएको छ। मैले यहाँ सभागृहमा दिन लागेको सन्देश तपाईँहरूको लागि पनि हो। त्यसैले केही छिनपछि हामीले प्रार्थना गर्दा तपाईँले पनि सँगसँगै प्रार्थना गर्नुहोस्। तपाईँ जहाँ हुनुभए पनि आफ्नो जीवन परमेश्वरमा सुम्पन सक्नुहुन्छ, आफ्नो जीवन परमेश्वरमा समर्पण गर्न सक्नुहुन्छ र तपाईँले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभए नयाँ जीवन पाउन सक्नुहुनेछ। तपाईँ यदि घरमा हुनुहुन्छ भन्ने छैन, जहाँ हुनुहुन्छ त्यहीँ गर्न सक्नुहुन्छ। बाइबलमा लेखेको छ कि राज्यमा प्रवेश गर्नको लागि नयाँ जीवित हुन जरुरी छ। आज म तपाईँसित सोध्छु, के तपाईँले ख्रिस्टलाई चिन्नु भएको छ? के उहाँ तपाईँको जीवनको केन्द्रमा हुनुहुन्छ? के तपाईँ उहाँको लागि बाँच्नु भएको छ? के उहाँलाई तपाईँले दिनदिनै गहिरेर ध्यान दिनुभएको छ? यदि आज परमेश्वर कसैसित बोल्दै हुनुहुन्छ र यो तपाईँ चाहनुहुन्छ भने मसित प्रार्थना गर्न तयार हुनुहोस्। के तपाईँ आफ्नो हात उठाउन सक्नुहुन्छ ताकि मैले तपाईँलाई देख्न सकूँ? आउनुहोस्, यो सभागृहभरि सबै यहाँ हात उठेको हेर्न चाहन्छु। आउनुहोस् सबैले, सबैले हेरौँ उहाँ सिँढीमाथि, अझ माथि आउनुहोस् सबैले, उति हातहरू हेर्न चाहन्छु। आउनुहोस्, यो सब परमेश्वर र तपाईँको बिचको कुरा हो। कसैले बाधा पुर्याउन नदिनुहोस्। यो तपाईँ र परमेश्वर बिचको कुरा हो। यो तपाईँको जन्मदिन हो। यो नै वास्तवमा तपाईँहरूको जन्मदिन हो। आमेन। ठिक छ, अब सुन्नुहोस्। बाइबलमा लेखेको छ, बचावट हुनको लागि मानिस आफैले स्वीकार्नु पर्छ र हृदयदेखि नै विश्वास गर्नुपर्छ कि येशू मरेर फेरि जीवित हुनुभयो। र तपाईँले हात उठाउनु भएको छ र यसमा तपाईँ गम्भीर हुनुहुन्छ भने अहिले ती कुर्सीहरूबाट हाम फाल्नुहोस्। तपाईँ त्यो माथि टुप्पोमा हुनुभए पनि तपाईँलाई तल झर्ने समय दिनेछौँ। जसले हात उठाउनु भएको छ तल आउनुहोस्। हालेलुया। आउनुहोस्, आइहाल्नुहोस्। उहाँहरू आउँदै गरुन्जेल हामी परमेश्वरको आराधना गरौँ। आउनुहोस्, हामी सबै मिलेर आराधना गरौँ।
Oh, Jesus, Jesus, Jesus,
मलाई थाहा छ तपाईँहरू सबै यहाँ आउन सक्नुहुन्न, तर यो पनि कम छैन, साँच्चै नै विशाल छ। अद्भुत। धन्यवाद परमेश्वर, मानिसको प्रार्थना सुनिदिनु भएकोमा र मानिसलाई नयाँ जीवन दिनुभएकोमा। तपाईँले हात उठाउनु भई तल ओर्लिनु भनेको तपाईँले निर्णय गर्नुभएको हो। म तपाईँसित सरल प्रार्थना गर्छु। बाइबलमा लेखेको छ कि हामीमा बालसुलभ विश्वास हुनुपर्छ। बालसुलभ विश्वास। तपाईँको लागि मलाई पनि कौतूहलता भइरहेको छ। मलाई साँच्चै कौतूहलता भइरहेको छ। अद्भुत। हालेलुया। के हामी सँगै प्रार्थना गर्न सक्छौँ? भन्नुहोस्, पिता, म तपाईँलाई प्रेम गर्छु। येशू, म तपाईँमा विश्वास गर्छु। विश्वास छ तपाईँ मेरो निम्ति मर्नुभयो। मलाई विश्वास छ तपाईँले मेरो पापको मूल्य चुकाउनु भयो। मलाई विश्वास छ तपाईँले मेरो निम्ति रगत बगाउनु भयो। म पापी हुँ, मलाई क्षमा गरिदिनुहोस्। मैले गरेका सबै गल्तीहरूको लागि मलाई क्षमा गरिदिनुहोस्। म तपाईँलाई ग्रहण गर्छु येशू। अहिले नै म इसाई बन्न चाहन्छु। आउनुहोस् र म भित्र रहनुहोस्। म जे छु त्यही रूपमा ग्रहण गर्नुहोस्। म तपाईँलाई प्रेम गर्छु। म तपाईँलाई प्रेम गर्छु। हालेलुया। अहिले स्वर्गमा जीवन पुस्तक बाहिर निकालिराखेको छ र त्यसमा तपाईँको नाम पनि थपिएको छ। आमेन। जन्मदिनको शुभकामना छ। मलाई विश्वास छ कि आज लाखौं लाख मानिसहरूले मुक्तिको लागि प्रार्थनामा सहभागी हुनुभयो। येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ र यो येशूको लागि आफ्नो जीवनमा बोलाउने अनि उहाँलाई तपाईँको मुक्तिदाता।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।